नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि आज 2026 जुन 30 तारिकको राशिफल लिएर आएको छु। राशिफल लिने क्रममा जहिले पनि तपाईँलाई नयाँ नयाँ टिप्स दिँदैछु। नयाँ टिप्सको कारणले तपाईँलाई एक किसिमको घमण्ड आउन थाल्यो, रिस आउन थाल्यो, निन्द्रा 7-8 बजीसम्म बिहान पनि निन्द्रा छिटो खुल्दैन, अनि तपाईँलाई एक किसिमको घमण्ड मै हुँ भन्ने पन आउँछ, रिस धेर उठ्छ भने मतलब तपाईँको खराब दिन सुरु हुँदैछ। यसमा म खराब एकदम बिजनेसहरू जे गर्दा पनि एकदम होसियार गरेर, यात्रा गर्दा पनि होसियार गरेर, कोहीसँग बात मार्दा पनि होसियार गरेर बोल्नुपर्छ भन्ने एउटा सङ्केत हो। किन यो सङ्केतबाट तपाईँले भोलिको आउने कुराहरू केही मात्रामा खराब छ भन्ने सङ्केत दिन्छ। त्यस्तै आज 12 राशिमा सबैभन्दा राशिफलको हिसाबले जुन 30 तारिकको लागि सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको धेरै दिनदेखि खराब थियो, आज केही मात्रामा मेष राशिको सुध्रेछ, मतलब मेष राशिको आज राम्रो छ। बिहानदेखि एकदम स्फूर्ति आउने, नयाँ कामहरू बन्ने, नयाँ विचारहरू आउने, आम्दानीको स्रोतहरू खुल्ने, पुरानो रोगहरू बिस्तारै निको हुने, कुनै व्यापारमा आउने अब नयाँ अपर्च्युनिटी आउन सक्ने, मतलब मेष राशिको भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल भएको छ। यसमा अझ गरिबहरूलाई खुवाइदिनु भने अझ राम्रो योग बन्न सफल हुन्छ। मेषपछि वृष राशि। वृष राशिको आज राशिफलको हिसाबले आज धेरै त्यति राम्रो योग छैन, मतलब आज 12 राशिमा सबैभन्दा खराब वृष राशिको छ। वृष राशिको साथीभाइहरूको वाद विवाद पर्ने, चोटपटक लाग्न सक्ने, नचाहिँदो झन्झट आउन सक्ने, अरूको काममा वाद विवाद पर्न सक्ने। यसैले वृष राशिको साथीभाइहरूको भाग्यफलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल भएको छ। यसमा नै अलिक हनुमानको मन्दिरमा गएर तपाईँले पूजा गर्नुभयो भने भाग्यमा केही मात्रामा सुधार आउन सक्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ अपर्च्युनिटी आउन सक्ने, नयाँ बिजनेसमा योजना बनाउन सक्ने, आफन्तहरूसँग भेट हुन सक्ने, प्रेममा सफल हुन सक्ने, सन्तानबाट खुसीको योग हुन सक्ने, तपाईँ काहीँ न काहीँबाट आम्दानीको स्रोत बन्न सक्ने, मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल छ मिथुन राशिको। मतलब अझ तपाईँले हनुमानको मन्दिरमा गएर पूजा गर्नु भने आज मङ्गलबार दिन अझ राम्रो अपर्च्युनिटी हुन सक्छ। मिथुनपछि तपाईँको कर्कट राशि। कर्कट राशिको आज राम्रो योग छ। कर्कट राशिको साथीभाइको नयाँ कामहरू आउन सक्छ, नयाँ काममा अपर्च्युनिटी आउन सक्छ, पुरानो रोकिएको कामहरू बन्दै जान सक्छ, वाद विवादबाट तपाईँको छुटकारा आउन सक्छ। मतलब तपाईँको कर्कट राशिको भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल भएको छ। यसमा अझ गरिबहरूलाई खाना, 5 जना गरिबलाई बोलाएर खाना खुवाइदिनु भयो भने अझ सुधार हुन सक्छ। कर्कट सिंह राशि। सिंह राशिको 2-3 दिन खराब थियो, तर आज त्यसमा केही सुध्रेको छ। सिंह राशिको साथीहरूको भाग्यफलको हिसाबले 70% भाग्य राख्न सफल छ, मतलब मध्यम खालको योग छ। तपाईँहरूको काममा केही सफल हुन सक्छ। हिजो अस्ति बिग्रिएका कामहरू केही मात्रामा बन्न सक्छन्। अझ नै यसमा तपाईँले हनुमानको मन्दिरमा गएर पूजा गरिदिनु भयो भने भाग्यमा केही मात्रामा सुधार आउन सक्छ। त्यसपछि तपाईँको सिंहपछि कन्या राशि। कन्या राशिको साथीभाइहरूको आज एकदम खराब योग छ। तपाईँहरूको डिस्कस पर्ने, वाद विवाद पर्ने, झन्झट आउने, कुनै न काममा तपाईँहरूको डिस्कस पर्न सक्छ, पैसाहरू फस्न सक्छ, यात्रामा नै चोटपटक लाग्न सक्छ। मतलब कन्या राशिको भाग्यफलको हिसाबले आज सबै राशिभन्दा खराब योग छ। 55% मात्रै भाग्य राख्न सफल भएको छ। यसमा तपाईँले हनुमानको मन्दिर आज मङ्गलबारमा पूजा गरिदिनु भने केही मात्रामा सुधार हुन सक्छ। कन्यापछि तुला राशि। तुला राशिको आज राम्रो योग छ। तुला राशिको साथीभाइहरूको बिहानदेखि एकपल्टको मनमा स्फूर्ति आउने, तपाईँको नयाँ विचारहरू आउन सक्ने, पुरानो रोकिएका कामहरूको बाटो खुल्न सक्ने, सन्तानबाट खुसी हुन सक्ने, काहीँ प्रेम, पारिवारिक प्रेममा एक खुसीको वातावरण हुन सक्ने, मतलब तपाईँको तुला राशिको भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल भएको छ। मतलब आज तुला राशिको धेरै राम्रो छ। अझ गरिबहरूलाई कपडा दान गरिदिनु भने तुला राशिको अझ राम्रो योग हुन सक्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज राम्रो योग छ। तपाईँहरूको वाद विवादबाट मुक्त हुने, जस्तै हिजो जस्तै आज पनि तुला वृश्चिक राशिको राम्रो छ। वाद विवादबाट मुक्त हुने, नयाँ आम्दानीको स्रोतहरू खुल्ने, तपाईँको पुरानो रोगहरूमा सुधार आउने, नयाँ नयाँ बिजनेसको आइडिया हुन सक्ने, मतलब वृश्चिक राशिको भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल भएको छ। त्यसमा अझ हनुमानको मन्दिरमा गएर हनुमानको पूजा गर्नुभयो भने अझ राम्रो योग हुन सक्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज धेरै राम्रो योग छ। राशिफलमा सबैभन्दा राम्रो आज धनु राशिको योग पाउन सफल भएको छ। धनु राशिको साथीभाइहरूको नयाँ नयाँ बाटो खुल्ने, आम्दानीको स्रोत खुल्ने, पुरानो रोगहरू निको हुने अनि पुरानो बाध्य परेका कामहरू बिस्तारै बन्दै जाने, मतलब भाग्य फलको हिसाबले धनु राशिको आज 90% भाग्य राख्न सफल भएको छ। सबैभन्दा राम्रो राशि भाग्य राख्न सफल भएको छ। अनि त्यसमा नै अझ तपाईँले गरिबहरूलाई कपडा दिएर खाना खुवाइदिनु भयो भने, कपडा दान गरेर खाना खाइदिनु भयो भने धनु राशिको अत्यधिक राम्रो हुन्छ। भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल भएको छ। धनुपछि मकर राशि। मकर राशिको आज राशिफलको हिसाबले सबैभन्दा खराब राशिको योग छ। मकर राशिको साथीभाइहरूको शुभ बिहानदेखि नै वाद विवाद पर्न सक्ने, यात्रामा चोटपटक लाग्न सक्ने वा यात्रा असफल हुन सक्ने, कुनै आफन्तसँग डिस्कस गर्न पर्ने, रोगहरू कुनै लाग्न सक्छ, यात्रामा नै चोटपटक लाग्न सक्छ। मतलब मकर राशिको राशिफलको हिसाबले तपाईँहरूको 55% मात्रै भाग्य भएको छ। यसमा नि अझ हनुमानको मन्दिरमा गएर पूजा गरिदिनु भने केही मात्रामा सुधार हुन सक्छ। मकरपछि कुम्भ राशि। राशिफलको हिसाबले कुम्भ राशिको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ अपर्च्युनिटी आउन सक्छ, नयाँ कामको योजना बनाउन आउँछ, नयाँ खुसीको कुराहरू तपाईँ सुन्न आउन सक्नुहुन्छ। कुनै आफन्त नयाँ आफन्त आफ्नो आफन्तहरूसँग पुरानो पछि धेरै पछि भेटघाट हुन सक्छ, प्रेममा सफल हुन सक्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्न कुम्भ राशि सफल भएको छ। यसमा नि अझ गरिबहरूलाई केही अन्न दान दिनु वा अन्न खाना खुवाइदिनु भने अझ राम्रो सुधार हुन सक्छ। कुम्भपछि सबैभन्दा लास्टको राशि मीन राशि। मीन राशिको आज राम्रो छ, नयाँ नयाँ अपर्च्युनिटी आउन सक्छ। तपाईँको कुनै बादबाट मुक्त हुन सक्छ, झगडा झन्झटबाट मुक्त हुन सक्छ, अदालत केस वा मुद्दा मामलाबाट पनि तपाईँ मुक्त हुन सक्छ, नयाँ आम्दानीको स्रोतहरू खुल्न सक्छ। मतलब मीन राशिको आज राम्रो योग छ। भाग्यफलको हिसाबले 85% मीन राशिले भाग्य राख्न सफल भएको छ। यसमा आज मङ्गलबार दिन हनुमानको मन्दिरमा गएर पूजा गरिदिनु भने अझ राम्रो राशिफल राख्न सफल हुन्छ, अझ राम्रो तपाईँको भाग्यमा वृद्धि हुन्छ। यसरी तपाईँहरूले आज 12 राशिको राशिफल भन्दै भोलि फेरि 1 तारिक जुलाई 1 तारिक नयाँ राशिफल लिएर उपस्थित हुनेछु। तपाईँले जति माया र खुसी दिनुभएको छ यसको लागि दिलबाट आभार व्यक्त गर्दै निशान ज्योतिष तपाईँहरूबाट बिदा चाहन्छ। भोलि फेरि 1 तारिक फेरि हाजिर हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।